उत्पत्तिकै हामी पढ्दै जाँदाखेरि अनि त्यहाँ लेखेको सबै कुराहरू बनाउनु भयो, एकदम जोडी जोडी सबै कुराहरू असल देख्नुभयो, तर अन्तिममा मानिसलाई बनाएर उहाँ पछुताउनु भयो, किन बनाए होला मैले यो मानिस जातिलाई। मानिस जातिलाई परमेश्वरले स्वतन्त्र दिनुभएको छ, आफ्नो इच्छा अनुसारको चुन्न सकिन्छ। त्यसैले त आज मानिसहरू स्वतन्त्र छन्, सो इच्छा अनुसार आफ्नो बाटोमा हिँड्न सक्छौँ। परमेश्वरले, किनकि उहाँको सृष्टि हौँ हामी सबैजना, सबै जातिहरू। परमेश्वरले अन्तको दिनमा उहाँ लेखा लिनुहुन्छ। हामी पढ्दै जाउँ 11मा, सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन, हालेलुया। धार्मिकताको उत्पन्न जब हामी तालिम लिन्छौँ, वचनमा अझै अगाडि बढ्न कोसिस गर्छौँ, तालिमहरू परमेश्वरको वचन अनुसार हामी उहाँको धार्मिकताको मार्गहरू हामी जब खोज्छौँ, हामी उत्पन्न गरेर एकदम अझै हामी अझै बलियो हुँदै जान्छौँ। अनि यसैले वचनले भन्दछन्, हिब्रूमा 12:12 भन्दछ, यसकारण लत्रेका हातहरूलाई उठाऊ र दुर्बल घुँडाहरूलाई बलियो बनाऊ, लङ्गडा घुँडा खुस्केका घुँडाहरूलाई बलियो बनाऊ। सायद हुनसक्छ हामी शारीरिक रूपमा लङ्गडो होला, तर हामी आत्मामा चाहिँ लङ्गडो हुनु हुँदैन मण्डली परिवार। अनि लेखेको छ 13मा, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ ताकि लङ्गडो घुँडा नखुस्कोस् तर निको होस्। आमेन, हालेलुया। अनि हामी कुन बाटोमा हिँडिरहेको छौँ भन्ने कुरा हामीले परमेश्वरले हामीलाई ज्ञान अनि बुद्धि दिनुभएको छ, कुन बाटोमा हिँड्ने हो त भनेर यहाँ वचनले भन्दछ। तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, हैन, सोझो बनाऊ ताकि जति पनि हाम्रो जीवनमा जति पनि आउँछन् कष्टहरू दुःखहरू, यी पन्छाउँदै पन्छाउँदै हाम्रो जीवन अगाडि यसरी हामी पन्छाउँदै अगाडि बढ्दै जानेछौँ। तिमीहरूको लङ्गडो गोडा नखुस्कोस् तर निको होस् भनेर वचनले भन्दछ। आमेन, हालेलुया। धन्यवाद परमेश्वरलाई। फेरि पनि यो वचन म यहीँ राख्दै फेरि पनि तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। मण्डली परिवार, मैले भुल गल्ती गरेकोमा मलाई क्षमा गर्नुहोस्। हुन्छ, म छोटो प्रार्थना गर्नेछु। हालेलुया। महान जीवित अनि दयालु अनुग्रह परमेश्वर बुबा, म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु बुबा। फेरि पनि तपाईँको चरणमा आउँदछु। हे बुबा, मैले तपाईँको विरुद्धमा मबाट कुनै जान या अन्जानमा अनि बोलेको मबाट कुनै त्रुटिहरू भएकोमा मलाई क्षमा गर्नुहोस्, किनकि प्रभु म त्यति जान्दिनँ प्रभु, अनि म पनि अहिले सिक्दै अनि क्रममा छु प्रभु। तपाईँको वचन अनुसार हिँड्ने मलाई बनाउनुहोस् प्रभु। हालेलुया। यहाँ जतिजना हुनुहुन्छ तलमाथि गरेर, ओ प्रभु यहाँ 31 जना हुनुहुन्छ परमेश्वर, अनि प्रत्येक एक एकको जीवनमा तपाईँ रहनुहोस्, उहाँको साथमा रहनुहोस्। हालेलुया। अनि धार्मिकताको मार्गमा तपाईँ डोर्याउनुहोस्। हालेलुया। जसरी आफ्नो छोराले आफ्नो बाउले छोरालाई ताडना दिन्छ ताकि त्यो छोरा भविष्यमा गएर अनि असल कामहरू गरोस् भनेर हामी छोराछोरीहरूलाई ताडना दिन्छौँ ताकि तिनीहरू कुबाटोमा नहिँडोस् भनेर। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आजको यस वचनद्वारा तपाईँ मसँग बोल्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु बुबा। हालेलुया। यस ठाउँमा जति उपस्थित हुनुभएको छ प्रत्येक एक एकजनाले तपाईँको हातमा समर्पण गर्दछु प्रभु। प्रभु धन्यवाद, सबै कुराको लागि धन्यवाद चढाउँछु र आशिष माग्छौँ येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, फेरि पनि जय मसीह मण्डली परिवार। फेरि पनि समय लिन सक्नुहुन्छ। हन्ना बहिनी, जय मसीह।
Amen, amen, amen. Hallelujah, praise the Lord. Amen. वाह वाह, शक्तिशाली वचनको लागि धेरै धन्यवाद है। एकदम पावरफुल वचनको लागि यसरी नै अगाडि बढ्नुपर्छ दाजु है। साँच्चै नै हिब्रू 12 अनि कतिदेखि पढ्नु भएको छ है, एकदमै असल वचन लिएर है आज लड्तेका हातलाई लड्तेका घोडा बलिया बनाऊ है। एकदम मिठो शब्द छ त्यहाँनिर। एकदम धन्यवाद दाजु। जान्दिनँ भनिन होइन, हामीले यो वचन चाहिँ कस्तो हुँदो रहेछ भने हामीले जति नै पढ्दै अगाडि जति नै बढ्छौँ त्यति नै अझै हामीलाई सिक्ने अवसर मौका हुँदो रहेछ कि। म अलिकति बिजी भएँ, मान्छे आयो कि।